गुड मर्निङ मेरो प्यारो प्यारो वाइटी फ्यामिली, हजुरहरूलाई धेरै धेरै माया माया। अन्त साथीहरू, आज चाहिँ मैले बिहानदेखि मकैको चामल केलाएको, मकैको चामल, कसैले मक्का भन्छ, कसैले मकै, कसैले म चाहिँ भन्छु मकै है। अन्त नेपालीमा भनिन्छ मकै, हिन्दीमा मकै है, जो भी हो मकैको चामल हो। अन्त मैले चाहिँ आज बनाएको छु मकैको चामल है। अन्त यो मकैको चामलमा छ सबैभन्दा सर्वप्रथम धेरै मेहनत छ है साथीहरू मकैको चामल बनाउनको लागि। सबैभन्दा सर्वप्रथम है, सबैभन्दा पहिला त हामीले मकै ल्याएर केलाउनु पर्यो। अन्त मकै ल्याएर केलाएपछि चाहिँ के गर्नु पर्यो, घाममा 3-4 दिन सुकाउनु पर्यो। फेरि पनि केलाएर सुकाएर मिलमा लानु पर्यो है। त्यसपछि मिलबाट ल्याएपछि यसरी केलाउनु पर्यो है। अब सबैभन्दा पहिले चाहिँ मैले आँटा निकालेको छु, मकैको आँटा। यो चाहिँ हो मकैको आँटा, यो चाहिँ हो मकैको आँटा, यो हो मकैको आँटा। अन्त यसमा यो चाहिँ अब मकैको आँटा रोटी खानु पनि हुन्छ मकैको आँटाको है। अन्त त्यसपछि आयो, जब केलाउँदाखेरि निस्किन्छ, सर्वप्रथम मकैको आँटा भयो हैन। त्यसपछि मतलब मल्को मतलब ठुलो ठुलो छुटाउनु पर्यो है। अनि त्यसपछि हुन्छ फेरि यसमा हुन्छ कसैले अब मकैको पनि पुवा खानु सकिन्छ है। अब कतिजना बिमारीलाई मतलब पुवा खानु मन लाग्यो भने मकैको पनि पुवा बनिन्छ है। अन्त कसैलाई ढिँडो खानु मन लाग्यो भने ढिँडो पनि बन्छ योबाट चाहिँ है। ढिँडो पकाउनु छिट्टो हुन्छ सानो सानो बनायो भने चाहिँ। अन्त यहाँ चाहिँ अब मलकुट छ है, मल्कु छ। सबैभन्दा पहिले मैले अगाडि मकैको आँटा निकालेँ, त्यसपछि मल्कु, त्यसपछि मैले निकालेँ मतलब पुवा खाने मकैको चामल है। अन्त त्यसपछि निकालेको छु मैले यहाँ छ के भन्छ, यो चाहिँ हो चामलमा मिसाएर खान सकिन्छ है। यो चाहिँ मतलब एकदम मिठो हुन्छ मकैको चामल है। एकदमै दामी प्रकारले मैले केलाएको छु, सब सुगर गरेर एकदम अर्ग्यानिक मकै हो यो चाहिँ है। यो पनि हो मल्कु, यो चाहिँ ज्यादा छ मल्कु है, त्यही भएर बढी बढी राखेको छु मैले। दोबारा मिलमा लगेर पिसेर खानको लागि एकदमै अब मिठो हुन्छ नि त मकैको चामल, त्यही भएर मकैको चामलको खाना मिठो हुन्छ है साथीहरू, यसरी केलाएर खायो भने। तर धेरै नै मेहनत छ मकैको चामल खानको लागि। अन्त लास्टमा छ यो हुन्छ गाईलाई पिठो है। यता गाईलाई पिठो पनि काम लाग्यो नि त हैन, सबैलाई भयो। यता भयो कुखुरालाई चारो पनि हुन्छ, पिसेर खाए पनि हुन्छ मल्कुको। अन्त यो चाहिँ भयो पुवा खाए पनि भयो, अन्त ढिँडो खाए पनि भयो हैन। त्यसपछि फेरि यो भयो, यो पनि मल्कु, यो पनि कुखुरालाई पनि भयो। अन्त के भयो मतलब फेरि दोबारा पिसेर खाए पनि भयो। अन्त यो त अब चामलमा मिक्स गरेर पनि खान सकिन्छ है। यो चाहिँ हामी चाहिँ गाउँठाउँमा भएको कारणले गर्दा अर्ग्यानिक मकैको खाना खान पाइन्छ, मकैको चामल खान पाइन्छ है। त्यसपछि अब मतलब म चाहिँ नाङ्लो भन्छु, हजुरले के भन्नुहुन्छ है। नाङ्लो सानो भएकोले गर्दा चाहिँ धेरै नै कठिन पर्यो है मलाई चाहिँ केलाउन, एकदमै गाह्रो पर्यो। हेर्नुहोस् न हो, कहिले पनि अब यो नाङ्लो युज गर्दैन है। हामीले चायपत्ती सुकाउँथ्यौँ, कालो भइसकेको छ है। हेर्नुहोस् न, मैले ल्याएको पनि ज्यादा भएको थिएन, तर पनि पत्ता नै के के भयो, कालो भइदियो नाग्लो पनि है। अन्त यस्तो छ मजाले। अब भिडियो छोटो हुन्छ, तर यो मकैको चामल केलाउनको लागि बहुत टाइम लाग्छ। हामीले अब मैले हिजो पनि केलाएको, अझ कति छ चामल थन्काएको छु है। अन्त आज पनि केलाएको, यो बिहान सबेरै उठेको थिएँ केलाएको, अहिलेसम्म केलाइ नै राखेको छु है। बल्ल अलिक सकेर फेरि तन्काएर फेरि काम सकेर फेरि दोबारा केलाउँछु। बहुत टाइम लाग्छ है। यता चाहिँ अब भट्टाभट्टा राखेको छु मैले भाँडो गरेर खानको लागि। यो चाहिँ किचनमा केलाएको, यो चाहिँ किचनमा मात्रै केलाउन सकिन्छ, किनकि घर मैला हुन्छ नि त, यसले चाहिँ चारैपट्टि धुलो फिन्जिन्छ। त्यो भएर चाहिँ म चाहिँ किचनमा एकदमै हुन्छ नि अलग जग्गामा केलाउनु परे चाहिँ यहाँनिर केही राख्न सकिनँ। हामीले छोटो एउटा टेबल चेयर राखेको छु, केही सामान राखेको छु, त्यही भएर यहाँनिर चाहिँ खुल्ला जग्गा छ, त्यो भएर म चाहिँ अलग जग्गामा केलाउँछु यो चाहिँ, किनकि यसको चाहिँ भुसहरू उडेर पर पर जान्छ नि त, आँटाहरू उडेर पर पर जान्छ नि त, त्यही भएर। आज चाहिँ मैले मकैको चामल केलाएको धेरै दिन बाद, किनकि हप्ताभरि त हाम्रो घरमा मकैको चामल पाउँदैन। यहाँ पनि हाम्रो इस्कुसको खेती ज्यादा हुन्छ, त्यही भएर मकै चाहिँ एकदम कम्ती हुन्छ नि त, त्यही भएर एकदमै गाह्रो छ है। अन्त यो म अब चाहिँ म खाना बनाउँछु। खाना बनाउनु लागि चाहिँ रेडी गरेको नि त मैले चाहिँ। यो चाहिँ एकदमै मनपर्छ मलाई, मतलब चामललाई मिक्स गरेर खानु पनि सकिन्छ, नत्र भए ढिँडो बनाएर खानु पनि सकियो होइन। अन्त मकैको आँटाको रोटी पनि मिठो हुन्छ, सेलरोटी पनि मिठो हुन्छ मकैको आँटाको है। अन्त मकैको आँटाको पुवा पनि हुन्छ, पुवा पनि बन्छ है, एकदमै पुवा पनि बन्छ। चाहिँ अब कुखुरा लगाएर भयो, दोबारा फेरि पिसेर खान पाइन्छ है। एकदमै राम्रो राम्रो कुरा। यो चाहिँ आँटा हो, एकदमै राम्रो छ है। हेर्नुहोस् न कति दामी छ, मिहिन छ एकदमै, मतलब एकदम हुन्छ नि दामी कलरको, एकदमै दामी भन्दा दामी भइरहेको छ है। हेर्नुहोस् न क्या दामी छ है। आँटाको मतलब मकैको आँटा हो, मकैको आँटा हो यो चाहिँ है। अब चाहिँ मैले केलाएर खतम गरेँ, सबै रेडी गरेको छु। अब चाहिँ सबै नै रेडी गरेको छु। अब यसलाई चाहिँ फेरि हजुरहरूले अब प्रायः जसो ज्यादा ज्यादा पिस्दाखेरि त्यस्तो गर्नुहुन्न होला। म चाहिँ अब एकदमै साँचेर खान्छु, अलिअलि थोरै थोरै गरेर खान्छु। त्यो भएर म चाहिँ यसलाई के गर्छु, अब यसलाई केलाइसकेपछि म घाममा सुकाउँछु। आँटालाई पनि, मकैको आँटालाई पनि सुकाउँछु, अनि त्यसपछि चामललाई पनि सुकाउँछु, मल्कोलाई पनि सुकाउँछु, सबै सुकाएर राख्छु। अन्त गाईको पिठोलाई चाहिँ म सुकाउँदिनँ, यो चाहिँ गाईलाई दिन्छु है, किनकि नत्र भए अमिलो अमिलो हुन्छ, अलिकति मिठो हुँदैन। त्यही भएर हेर्नुहोस् न दामी भइदिएको छ, एकदमै खानु मिठो हुन्छ। यो चामल हुन्छ अवश्य सुकाउनुपर्छ है। यो चामल मिलबाट ल्याएपछि सुकायो भने चाहिँ राम्रो हुन्छ। हेर्नुहोस् न भुसहरू कता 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 जान्छ जान्छ यहाँबाट, हेर्नुहोस् न हो। त्यही भएर म चारैपट्टि भुस फैलिन्छ र अब एकदमै एक्स्ट्रा जग्गामा चाहिँ म सफा गरेर मतलब केलाउँछु अलग्गै जग्गामा, किनकि यो अलग्गै जग्गामा केलायो भने सफा पनि हुन्छ है। अन्त बट्टा बट्टामा राख्यो भने, बट्टा बट्टामा राख्यो भने एकदमै सफ्ट हुन्छ नि त होइन, मैलाहरू पस्दैन, कुनै केही मैला कुचेला पस्दैन। त्यही भएर म जहिले पनि यसरी सबै कुरा केलाइ कुलाइ गरेर बट्टा बट्टामा लगाउने गरेको छु, बट्टातिर है। अन्त एकदमै अब आज चाहिँ मैले मकैको चामलको खाना खानको लागि एकदम रेडी छु। मकैको चामलको खाना रेडी गर्नको लागि एकदमै रेडी छु। आज चाहिँ एकदमै मन पनि एकदम खुसी भइरहेछ। अब कति चामल खाने, कति चामल खाने है, कहिले जहिले पकाएर खाने हो। आज चाहिँ म मकैको चामलको खाना खान्छु भनेर सोचेको छु।